आफ्नो फैसला गरेर, तर उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान दियो। आफ्नो सद्भाव प्रकट गर्न नै आएको हो। अब जहाँसम्म मुद्दा मामिलाको कुरा छ, यो त कानुन बमोजिम भोलि अदालतले गर्नै छ। अब हामीले त एउटा मानवीय हिसाबले, राजनीतिक हिसाबले फेरि वैकल्पिक नयाँ अभियान भएको हुनाले स्वतः नै आफ्नो सद्भाव प्रकट गर्नलाई आएको।
जस्तो यहाँले पहिलेदेखि राजनीतिक प्रतिशोध,
म पञ्चायत व्यवस्थामा पनि मोहनचन्द्र अधिकारी सबभन्दा लामो समय जेल बस्ने मान्छे हुनुहुन्थ्यो। उहाँ आउँदा सधैँ यहाँ पढ्दा पनि आएकोमा भेट्ने गर्थेँ र पछि पनि जो मान्छे राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन् तीप्रति चाहिँ सद्भाव व्यक्त गर्ने मेरो सधैँ मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि जो खास गरी सांसदहरू, जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई थुनामा राखिँदाखेरि त जनतामाथि अन्याय भयो भनेर पनि टोपबहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पू भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारिज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको छु मैले। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ।
जस्तो रवि लामिछानेमाथि क्रममा रवि लामिछानेले के भन्नुभयो, मुलुकको राजनीतिक अवस्थाबारे सोध्नुभयो कि नै अहिलेको अवस्था?
होइन, अरू भन्दा नि यो अर्को कुरा मैले भने यो उहाँलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने गरी त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु साथीहरूले दिन्थे, पढ्ने गर्थ्यौँ। मैले त्यहाँ जेलर साहबलाई सोधेँ, हजुर खै त आज खास छैन त्यस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या। त्यो बस्नु पनि उहाँ एक्लै एउटा सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने भन्ने अवसर पनि हुन्छ। त्यो एकल ढङ्गले पनि त्यो राखेको पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेन। अब त्यो त म माथि सम्बन्धित ठाउँमा भनौँला, अरू त उहाँको चाहिँ ठिकै थियो, राम्रै छ।